विद्यालय कति बजे सुरु हुन्छ? विद्यालय कति बजे सुरु हुन्छ अथवा विद्यालय कति बजेबाट खुल्छ भनेर यसरी सोध्नु पर्दा अंग्रेजीमा सजिलैसँग तपाईले What time does school start? What time does school start? साथीहरू, आजको क्लासमा हामीले स्कुलमा दैनिक बोलिने नेपाली वाक्यहरूलाई अंग्रेजीमा बोल्न सजिलैसँग सिक्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियो पक्कै पनि तपाईहरूलाई मन पर्नेछ। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। मलाई मेरो गृह कार्य गर्नुपर्छ। मलाई मेरो गृह कार्य गर्नुपर्छ भन्नुपर्दा I need to do my homework. I need to do my homework. मलाई मेरो गृह कार्य गर्नुपर्छ। I need to do my homework. तिमीसँग पेन्सिल छ अथवा तपाईसँग पेन्सिल छ भनेर यसरी सोध्नु पर्दा Do you have a pencil? Do you have a pencil? तिमीसँग पेन्सिल छ? तपाईसँग पेन्सिल छ? Do you have a pencil? You're watching Nepali English Ghar YouTube channel. Let's continue. मैले पुस्तक घरमै बिर्सेँ। तपाईले स्कुल जाने बेलामा हतार हतारमा जानुभयो, आफ्नो किताब घरमै छोडेर जानुभएछ। स्कुल पुगेर तपाईले सम्झिनुहुन्छ र तपाईले भन्नुहुन्छ मैले पुस्तक घरमै बिर्सेँ अथवा मैले मेरो किताब घरमै बिर्सेँ भन्नुपर्दा I forgot my book at home. I forgot my book at home. Forgot भनेको बिर्सनु। मैले पुस्तक घरमै बिर्सेँ। I forgot my book at home. के तिमी मलाई यो प्रश्नमा मद्दत गर्न सक्छौ? तपाईले आफ्नो किताब घरमै भुलेर जानुभयो, त्यसैले आफ्नो साथीसँग सोध्नुहुन्छ तपाईले के तिमी मलाई यो प्रश्नको उत्तर बताउन सक्छौ अथवा यो प्रश्नको उत्तर के हुन्छ, तिमीलाई थाहा छ, मलाई भन्न सक्छौ भनेर तपाईले भन्न खोजेको हो। त्यसैले के तिमी मलाई यो प्रश्नमा मद्दत गर्न सक्छौ भन्नुपर्दा Can you help me with this question? Can you help me with this question? Question नभन्नु होला, क्वेश्चन। त्यसैगरी अर्को छ, हामी आज कुन विषय पढिरहेका छौँ? हामी आज कुन विषय पढिरहेका छौँ भनेर सोध्नु पर्दा What subject are we studying today? What subject are we studying today? हामी आज कुन विषय पढिरहेका छौँ? हामीले आज कुन विषय पढिरहेका छौँ? What subject are we studying today? मलाई अंग्रेजी सबैभन्दा मनपर्छ। मलाई अंग्रेजी सबैभन्दा मनपर्छ भन्नुपर्दा I like English the most. I like English the most. I like English the most. मलाई अंग्रेजी सबैभन्दा मनपर्छ। मलाई अंग्रेजी सबैभन्दा मनपर्छ। I like English the most. म विज्ञानमा राम्रो छैन। म विज्ञानमा राम्रो छैन अथवा मलाई विज्ञान राम्रोसँग पढ्न आउँदैन भन्नुपर्दा I am not good at science. I am not good at science. म विज्ञानमा राम्रो छैन। I am not good at science. Science भनेको विज्ञान। I am not good at science. शिक्षक पाठ सम्झाउँदै हुनुहुन्छ। शिक्षक पाठ सम्झाउँदै हुनुहुन्छ भन्नुपर्दा The teacher is explaining the lesson. The teacher is explaining the lesson. The teacher is explaining the lesson. Explaining भनेको सम्झाउँदै अथवा बुझाउँदै। शिक्षक पाठ सम्झाउँदै हुनुहुन्छ। The teacher is explaining the lesson. मैले पाठ बुझिनँ। तपाईले बुझ्नु भएन सरले पढाएको र तपाईले भन्नुहुन्छ मैले पाठ बुझिनँ। भन्नुपर्दा I didn't understand the lesson. I didn't understand the lesson. अब तपाईलाई शिक्षकले भन्नुहुन्छ कृपया आफ्नो कापी खोल्नुहोस्। कृपया आफ्नो कापी खोल्नुहोस्। अंग्रेजीमा please open your notebook. Please open your notebook. कृपया आफ्नो कापी खोल्नुहोस्। Please open your notebook. आज को को अनुपस्थित छ? आज को को अनुपस्थित छ अथवा आज क्लासमा को को आएको छैन भनेर सोध्नु पर्दा who is absent today? Who is absent today? आज को को अनुपस्थित छ अथवा आज क्लासमा को को आएको छैन? Who is absent today? मलाई परीक्षाको लागि पढ्नुपर्छ। मलाई परीक्षाको लागि पढ्नुपर्छ अथवा मेरो जाँच आउँदैछ, मैले जाँचको लागि तयारी गर्नुपर्छ अथवा पढ्नुपर्छ राम्रोसँग भन्नुपर्दा मलाई परीक्षाको लागि पढ्नुपर्छ। अंग्रेजीमा I need to study for the exam. I need to study for the exam. I need to study for the exam. के तिमी यो वाचन गर्न सक्छौ अथवा के तपाईले यो पढेर सुनाउन सक्नुहुन्छ भन्नुपर्दा can you read this aloud? Can you read this aloud? Aloud भनेको अलिकति ठुलो स्वरमा पढेर सुनाउनुहोस् भन्न खोजेको हो। त्यसैले can you भनेको के तपाईले सक्नुहुन्छ, read this भनेको यो पढ्न, अलाउड भनेको अलिकति ठुलो स्वरमा। कसैलाई हामीले केही पढेर सुनाउनु पर्यो भने अलिकति ठुलो स्वरमा नै पढ्नुपर्ने हुन्छ नि त। त्यसैले गर्दा can you read this aloud? के तिमी यो वाचन गर्न सक्छौ? के तपाईले यो पढेर सुनाउन सक्नुहुन्छ? Can you read this aloud? बुझ्नुभयो त साथीहरू? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. मैले मेरो काम सकेँ। माफ गर्नुहोला, मेरा भएछ, मेरो पढ्नुहोला। मैले मेरो काम सकेँ भन्नुपर्दा I am finished my work. I am finished my work. मैले मेरो काम सकेँ। I am finished my work. Finish भनेको V1 हो, finished भनेको V3। I am finished my work. यदि तपाईहरूलाई V1, V2, V3, V4, V5 भनेको के हो भन्ने कुरामा थाहा छैन भने भर्बको भिडियो हेर्न नछुटाउनुहोला, यसै च्यानलमा गएर हेर्नुहोला। त्यसैगरी अर्को हेरौँ, के म आज चाँडै जान सक्छु? मैले मेरो काम छिट्टै सकिसकेको छु, के म आज चाँडै जान सक्छु? यसरी तपाईले के म आज चाँडै जान सक्छु भन्नुपर्दा can I leave early today? Can I leave early today? Can I भनेको म सक्छु, लिभ भनेको निस्कन अथवा जान, अर्ली भनेको चाँडै, टुडे भनेको आज। के म आज चाँडै जान सक्छु? Can I leave early today? मैले भोलि मेरो पुस्तक ल्याउनेछु। मैले भोलि मेरो पुस्तक ल्याउनेछु भन्नुपर्दा I will bring my book tomorrow. I will bring my book tomorrow. I will bring my book tomorrow. मैले भोलि मेरो पुस्तक ल्याउनेछु। I will bring my book tomorrow. भोलिका लागि गृह कार्य के छ? भोलिका लागि गृह कार्य के छ भनेर सोध्नुपर्दा what is the homework for tomorrow? What is the homework for tomorrow? भोलिका लागि गृह कार्य के छ? What is the homework for tomorrow? तपाईले केही कुरा नबुझेको छ भने टिचरलाई सोध्ने तपाईले प्लान बनाइरहनु भएको छ भने मैले शिक्षकसँग मद्दत माग्नेछु भन्नुपर्दा I will ask the teacher for help. I will ask the teacher भनेको म टिचरलाई सोध्नेछु, फर हेल्प भनेको मद्दतको लागि। I will ask the teacher for help. मैले शिक्षकसँग मद्दत माग्नेछु। त्यसैगरी तिमी कति विषय पढ्छौ अथवा तपाईले कतिवटा विषय पढ्नुहुन्छ भनेर सोध्नुपर्दा how many subject do you study? How many subject do you study? तिमी कति विषय पढ्छौ अथवा कतिवटा विषय पढ्नुहुन्छ? How many subject do you study? How many subject भनेको कतिवटा विषय, do you study भनेको पढ्नुहुन्छ। बुझ्नुभयो त साथीहरू? मलाई नयाँ स्कुल झोला चाहिन्छ। मलाई नयाँ स्कुल झोला चाहिन्छ भन्नुपर्दा I need a new school bag. I need a new school bag. I need a new school bag. मलाई नयाँ स्कुल झोला चाहिन्छ। I need a new school bag. तपाईले कोही साथीभाइलाई भन्न सक्नुहुन्छ, हामी स्कुलको पुस्तकालयमा भेटौँ। हामी स्कुलको पुस्तकालयमा भेटौँ भन्नुपर्दा let's meet in the school library. Let's meet in the school library. हामी स्कुलको पुस्तकालयमा भेटौँ। Let's meet in the school library. School bus आइरहेको छ अथवा स्कुलको बस आइरहेको छ भन्नुपर्दा the school bus is coming. The school bus is coming. स्कुलको बस आइरहेको छ। The school bus is coming. मैले आजको कक्षा छुटाएँ। मैले आजको कक्षा छुटाएँ भन्नुपर्दा I missed the class today. I missed the class today. मैले आजको कक्षा छुटाएँ। I missed the class today. तपाईले कसैलाई सोध्नुहुन्छ, के तिमी चित्र बनाउन राम्रो छौ? तिमी चित्र बनाउन राम्रो छौ? अथवा के तपाईले राम्रो चित्र बनाउन सक्नुहुन्छ अथवा राम्रो चित्र बनाउनुहुन्छ भनेर सोध्नु पर्दा are you good at drawing? Are you good at drawing? Drawing भनेको चित्र बनाउनु। Are you good drawing? तिमी चित्र बनाउन राम्रो छौ? Are you good? मैले मेरो खाना ल्याउन बिर्सेँ। मैले मेरो खाना ल्याउन बिर्सेँ भन्नुपर्दा I forgot to bring my lunch. I forgot to bring my lunch. मैले मेरो खाना ल्याउन बिर्सेँ। I forgot to bring my lunch. तपाईले आफ्नो कोही साथीलाई सोध्नुहुन्छ, तिमीसँग अतिरिक्त पेन्सिल छ अथवा तपाईसँग एक्स्ट्रा पेन्स छ भनेर सोध्नुपर्दा do you have any extra pens? Do you have any extra pens? तिमीसँग अतिरिक्त पेन्सिल छ अथवा तपाईसँग एक्स्ट्रा पेन्स छ? अंग्रेजीमा do you have any extra pens? त्यसैगरी कक्षामा शान्त बस्नुहोस्। कक्षामा शान्त बस्नुहोस्। यदि कोही हल्ला गरिरहेको छ भने कक्षामा शान्त बस्नुहोस् भन्नुपर्दा please be quiet in the class. Please be quiet in the class. Please be quiet in the class. कक्षामा शान्त बस्नुहोस्। Please Be quiet in the class. कक्षामा शान्त बस्नुहोस्, पाठको समयमा कुरा नगर्नुहोस् अथवा पढाइ भइरहेको बेलामा कुराकानी नगर्नुहोस् भन्नुपर्दा Don't talk during the lesson. Don't talk during the lesson. पाठको समयमा कुरा नगर्नुहोस्। Don't talk during the lesson. विद्यालयको घन्टी बज्यो। विद्यालयको घन्टी बज्यो भन्नुपर्दा The school bell rang. Ring भनेको बज्नु, ऱ्याङ भनेको बजेको। The school bell rang. विद्यालयको घन्टी बज्यो। The school bell rang. शिक्षक धेरै मिलनसार हुनुहुन्छ। शिक्षक धेरै मिलनसार हुनुहुन्छ भन्नुपर्दा The teacher is very friendly. The teacher is very friendly. शिक्षक धेरै मिलनसार हुनुहुन्छ। The teacher is very friendly. म यस विषयमा राम्रो गरिरहेको छु। म यस विषयमा राम्रो गरिरहेको छु। तपाईले जुन विषय लिएर पढ्दै हुनुहुन्छ त्यो विषयमा तपाईले एकदमै राम्रो पढ्नु भएको छ, तपाईलाई राम्रो आइरहेको छ भने तपाईले म यस विषयमा राम्रो गरिरहेको छु भन्नुपर्दा I am doing well in this subject. I am doing well in this subject. म यस विषयमा राम्रो गरिरहेको छु। I am doing well in this subject. म प्रत्येक दिन नयाँ कुरा सिक्दैछु। म प्रत्येक दिन नयाँ कुरा सिक्दैछु भन्नुपर्दा I am learning new things every day. I am learning new things every day. म प्रत्येक दिन नयाँ कुरा सिक्दैछु। I am learning new things every day. हाम्रो परीक्षा अर्को हप्ता छ। हाम्रो परीक्षा अर्को हप्ता छ भन्नुपर्दा We have a test next week. We have a test next week. We have a test भनेको हाम्रो इक्जाम छ, नेक्स्ट विक भनेको अर्को हप्ता। हाम्रो परीक्षा अर्को हप्ता छ। We have a test next week. कृपया मेरो रिपोर्ट कार्डमा साइन गर्नुहोस्। कृपया मेरो रिपोर्ट कार्डमा साइन गर्नुहोस् भन्नुपर्दा Please sign my report card. Please sign my report card. कृपया मेरो रिपोर्ट कार्डमा साइन गर्नुहोस्। Please sign my report card. Please sign my report card. मलाई मेरा साथीहरूसँग पढ्न रमाइलो लाग्छ। मलाई मेरा साथीहरूसँग पढ्न रमाइलो लाग्छ भन्नुपर्दा I enjoy studying with my friends. I enjoy studying with my friends. मलाई मेरा साथीहरूसँग पढ्न रमाइलो लाग्छ। I enjoy studying with my friends. विद्यालय कति बजे सुरु हुन्छ? विद्यालय कति बजे सुरु हुन्छ अथवा विद्यालय कति बजेबाट खुल्छ भनेर यसरी सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग तपाईले What time does school start? What time does school start? साथीहरू, आजको क्लासमा हामीले स्कुलमा दैनिक बोलिने नेपाली वाक्यहरूलाई अङ्ग्रेजीमा बोल्न सजिलैसँग सिक्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियो पक्कै पनि तपाईहरूलाई मन पर्नेछ। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। मलाई मेरो गृह कार्य गर्नुपर्छ। मलाई मेरो गृह कार्य गर्नुपर्छ भन्नुपर्दा I need to do my homework. I need to do my homework. मलाई मेरो गृह कार्य गर्नुपर्छ। I need to do my homework. तिमीसँग पेन्सिल छ अथवा तपाईसँग पेन्सिल छ भनेर यसरी सोध्नु पर्दा do you have a pencil? Do you have a pencil? तिमीसँग पेन्सिल छ? तपाईसँग पेन्सिल छ? Do you have a pencil? You are watching Nepali English Ghar YouTube channel. Let's continue. मैले पुस्तक घरमै बिर्सेँ। तपाईले स्कुल जाने बेलामा हतार हतारमा जानुभयो, आफ्नो किताब घरमै छोडेर जानुभएछ। स्कुल पुगेर तपाईले सम्झिनुहुन्छ र तपाईले भन्नुहुन्छ मैले पुस्तक घरमै बिर्सेँ अथवा मैले मेरो किताब घरमै बिर्सेँ भन्नुपर्दा I forgot my book at home. I forgot my book at home. Forgot भनेको बिर्सनु। मैले पुस्तक घरमै बिर्सेँ। I forgot my book at home. के तिमी मलाई यो प्रश्नमा मद्दत गर्न सक्छौ? तपाईले आफ्नो किताब घरमै भुलेर जानुभयो, त्यसैले आफ्नो साथीसँग सोध्नुहुन्छ तपाईले के तिमी मलाई यो प्रश्नको उत्तर बताउन सक्छौ अथवा यो प्रश्नको उत्तर के हुन्छ, तिमीलाई थाहा छ, मलाई भन्न सक्छौ भनेर तपाईले भन्न खोजेको हो। त्यसैले के तिमी मलाई यो प्रश्नमा मद्दत गर्न सक्छौ भन्नुपर्दा can you help me with this question? Can you help me with this question? Question नभन्नु होला, क्वेश्चन। त्यसैगरी अर्को छ, हामी आज कुन विषय पढिरहेका छौँ? हामी आज कुन विषय पढिरहेका छौँ भनेर सोध्नु पर्दा what subject are we studying today? What subject are we studying today? हामी आज कुन विषय पढिरहेका छौँ? हामीले आज कुन विषय पढिरहेका छौँ? What subject are we studying today? मलाई अङ्ग्रेजी सबैभन्दा मनपर्छ। मलाई अङ्ग्रेजी सबैभन्दा मनपर्छ भन्नुपर्दा I like English the most. I like English the most. I like English the most. मलाई अङ्ग्रेजी सबैभन्दा मनपर्छ। मलाई अङ्ग्रेजी सबैभन्दा मनपर्छ। I like English the most. म विज्ञानमा राम्रो छैन। म विज्ञानमा राम्रो छैन अथवा मलाई विज्ञान राम्रोसँग पढ्न आउँदैन भन्नुपर्दा I am not good at science. I am not good at science. म विज्ञानमा राम्रो छैन। I am not good at science. Science भनेको विज्ञान। I am not good at science. शिक्षक पाठ सम्झाउँदै हुनुहुन्छ। शिक्षक पाठ सम्झाउँदै हुनुहुन्छ भन्नुपर्दा the teacher is explaining the lesson. The teacher is explaining the lesson. The teacher is explaining the lesson. Explaining भनेको सम्झाउँदै अथवा बुझाउँदै। शिक्षक पाठ सम्झाउँदै हुनुहुन्छ। The teacher is explaining the lesson. मैले पाठ बुझिनँ। तपाईले बुझ्नु भएन सरले पढाएको र तपाईले भन्नुहुन्छ मैले पाठ बुझिनँ भन्नुपर्दा I didn't understand the lesson. I didn't understand the lesson. अब तपाईलाई शिक्षकले भन्नुहुन्छ कृपया आफ्नो कापी खोल्नुहोस्। कृपया आफ्नो कापी खोल्नुहोस्। अंग्रेजीमा please open your notebook. Please open your notebook. कृपया आफ्नो कापी खोल्नुहोस्।
Please open your notebook. आज को को अनुपस्थित छ? आज को को अनुपस्थित छ अथवा आज क्लासमा को को आएको छैन भनेर सोध्नु पर्दा who is absent today? Who is absent today? आज को को अनुपस्थित छ अथवा आज क्लासमा को को आएको छैन? Who is absent today? मलाई परीक्षाको लागि पढ्नुपर्छ। मलाई परीक्षाको लागि पढ्नुपर्छ अथवा मेरो जाँच आउँदैछ, मैले जाँचको लागि तयारी गर्नुपर्छ अथवा पढ्नुपर्छ राम्रोसँग भन्नुपर्दा मलाई परीक्षाको लागि पढ्नुपर्छ। अङ्ग्रेजीमा I need to study for the exam. I need to study for the exam. I need to study for the exam. के तिमी यो वाचन गर्न सक्छौ अथवा के तपाईले यो पढेर सुनाउन सक्नुहुन्छ भन्नुपर्दा can you read this aloud? Can you read this aloud? Aloud भनेको अलिकति ठुलो स्वरमा पढेर सुनाउनुहोस् भन्न खोजेको हो। त्यसैले can you भनेको के तपाईले सक्नुहुन्छ, read this भनेको यो पढ्न, अलाउड भनेको अलिकति ठुलो स्वरमा। कसैलाई हामीले केही पढेर सुनाउनु पर्यो भने अलिकति ठुलो स्वरमा नै पढ्नुपर्ने हुन्छ नि त, त्यसैले गर्दा can you read this aloud? के तिमी यो वाचन गर्न सक्छौ? के तपाईले यो पढेर सुनाउन सक्नुहुन्छ? Can you read this aloud? बुझ्नुभयो त साथीहरू? You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. मैले मेरो काम सकेँ। माफ गर्नुहोला, मेरा भएछ, मेरो पढ्नुहोला। मैले मेरो काम सकेँ भन्नुपर्दा I am finished my work. I am finished my work. मैले मेरो काम सकेँ। I am finished my work. Finish भनेको V1 हो, finished भनेको V3। I am finished my work. यदि तपाईहरूलाई V1, V2, V3, V4, V5 भनेको के हो भन्ने कुरामा थाहा छैन भने भर्बको भिडियो हेर्न नछुटाउनुहोला, यसै च्यानलमा गएर हेर्नुहोला। त्यसैगरी अर्को हेरौँ, के म आज चाँडै जान सक्छु? मैले मेरो काम छिट्टै सकिसकेको छु, के म आज चाँडै जान सक्छु? यसरी तपाईले के म आज चाँडै जान सक्छु भन्नुपर्दा can I leave early today? Can I leave early today? Can I भनेको म सक्छु, लिभ भनेको निस्कन अथवा जान, अर्ली भनेको चाँडै, टुडे भनेको आज। के म आज चाँडै जान सक्छु? Can I leave early today? मैले भोलि मेरो पुस्तक ल्याउनेछु। मैले भोलि मेरो पुस्तक ल्याउनेछु भन्नुपर्दा I will bring my book tomorrow. I will bring my book tomorrow. I will bring my book tomorrow. मैले भोलि मेरो पुस्तक ल्याउनेछु। I will bring my book tomorrow. भोलिका लागि गृह कार्य के छ? भोलिका लागि गृह कार्य के छ भनेर सोध्नुपर्दा what is the homework for tomorrow? What is the homework for tomorrow? भोलिका लागि गृह कार्य के छ? What is the homework for tomorrow? तपाईले केही कुरा नबुझेको छ भने टिचरलाई सोध्ने तपाईले प्लान बनाइरहनु भएको छ भने मैले शिक्षकसँग मद्दत माग्नेछु भन्नुपर्दा I will ask the teacher for help. I will ask the teacher भनेको म टिचरलाई सोध्नेछु, फर हेल्प भनेको मद्दतको लागि। I will ask the teacher for help. मैले शिक्षकसँग मद्दत माग्नेछु। त्यसैगरी तिमी कति विषय पढ्छौ अथवा तपाईले कतिवटा विषय पढ्नुहुन्छ भनेर सोध्नुपर्दा how many subject do you study? How many subject do you study? तिमी कति विषय पढ्छौ अथवा कतिवटा विषय पढ्नुहुन्छ? How many subject do you study? How many subject भनेको कतिवटा विषय, do you study भनेको पढ्नुहुन्छ। बुझ्नुभयो त साथीहरू? मलाई नयाँ स्कुल झोला चाहिन्छ। मलाई नयाँ स्कुल झोला चाहिन्छ भन्नुपर्दा I need a new school bag. I need a new school bag. I need a new school bag. मलाई नयाँ स्कुल झोला चाहिन्छ। I need a new school bag. तपाईले कोही साथीभाइलाई भन्न सक्नुहुन्छ, हामी स्कुलको पुस्तकालयमा भेटौँ। हामी स्कुलको पुस्तकालयमा भेटौँ भन्नुपर्दा let's meet in the school library. Let's meet in the school library. हामी स्कुलको पुस्तकालयमा भेटौँ। Let's meet in the school library. School bus आइरहेको छ अथवा स्कुलको बस आइरहेको छ भन्नुपर्दा the school bus is coming. The school bus is coming. स्कुलको बस आइरहेको छ। The school bus is coming. मैले आजको कक्षा छुटाएँ। मैले आजको कक्षा छुटाएँ भन्नुपर्दा I missed the class today. I missed the class today. मैले आजको कक्षा छुटाएँ। I missed the class today. तपाईले कसैलाई सोध्नुहुन्छ, के तिमी चित्र बनाउन राम्रो छौ? तिमी चित्र बनाउन राम्रो छौ? अथवा के तपाईले राम्रो चित्र बनाउन सक्नुहुन्छ अथवा राम्रो चित्र बनाउनुहुन्छ भनेर सोध्नु पर्दा are you good at drawing? Are you good at drawing? Drawing भनेको चित्र बनाउनु। Are you good drawing? तिमी चित्र बनाउन राम्रो छौ? Are you good? मैले मेरो खाना ल्याउन बिर्सेँ। मैले मेरो खाना ल्याउन बिर्सेँ भन्नुपर्दा I forgot to bring my lunch. I forgot to bring my lunch. मैले मेरो खाना ल्याउन बिर्सेँ। I forgot to bring my lunch. तपाईले आफ्नो कोही साथीलाई सोध्नुहुन्छ, तिमीसँग अतिरिक्त पेन्सिल छ अथवा तपाईसँग एक्स्ट्रा पेन्स छ भनेर सोध्नु पर्दा do you have any extra pens? Do you have any extra pens? तिमीसँग अतिरिक्त पेन्सिल छ अथवा तपाईसँग एक्स्ट्रा पेन्स छ? अंग्रेजीमा do you have any extra pens? त्यसैगरी कक्षामा शान्त बस्नुहोस्। कक्षामा शान्त बस्नुहोस्। यदि कोही हल्ला गरिरहेको छ भने कक्षामा शान्त बस्नुहोस् भन्नुपर्दा please be quiet in the class. Please be quiet in the class. Please be quiet in the class. कक्षामा शान्त बस्नुहोस्। Please be quiet in the class. कक्षामा शान्त बस्नुहोस्, पाठको समयमा कुरा नगर्नुहोस् अथवा पढाइ भइरहेको बेलामा कुराकानी नगर्नुहोस् भन्नुपर्दा don't talk during the lesson. Don't talk during the lesson. पाठको समयमा कुरा नगर्नुहोस्। Don't talk during the lesson. विद्यालयको घन्टी बज्यो। विद्यालयको घन्टी बज्यो भन्नुपर्दा the school bell rang. Ring भनेको बज्नु, ऱ्याङ भनेको बजेको। The school bell rang. विद्यालयको घन्टी बज्यो। The school bell rang. शिक्षक धेरै मिलनसार हुनुहुन्छ। शिक्षक धेरै मिलनसार हुनुहुन्छ भन्नुपर्दा the teacher is very friendly. The teacher is very friendly. शिक्षक धेरै मिलनसार हुनुहुन्छ। The teacher is very friendly. म यस विषयमा राम्रो गरिरहेको छु। म यस विषयमा राम्रो गरिरहेको छु। तपाईले जुन विषय लिएर पढ्दै हुनुहुन्छ त्यो विषयमा तपाईले एकदमै राम्रो पढ्नु भएको छ, तपाईलाई राम्रो आइरहेको छ भने तपाईले म यस विषयमा राम्रो गरिरहेको छु भन्नुपर्दा I am doing well in this subject. I am doing well in this subject. म यस विषयमा राम्रो गरिरहेको छु। I am doing well in this subject. म प्रत्येक दिन नयाँ कुरा सिक्दैछु। म प्रत्येक दिन नयाँ कुरा सिक्दैछु भन्नुपर्दा I am learning new things every day. I am learning new things every day. म प्रत्येक दिन नयाँ कुरा सिक्दैछु। I am learning new things every day. हाम्रो परीक्षा अर्को हप्ता छ। हाम्रो परीक्षा अर्को हप्ता छ भन्नुपर्दा we have a test next week. We have a test next week. We have a test भनेको हाम्रो इक्जाम छ, नेक्स्ट विक भनेको अर्को हप्ता। हाम्रो परीक्षा अर्को हप्ता छ। We have a test next week. कृपया मेरो रिपोर्ट कार्डमा साइन गर्नुहोस्। कृपया मेरो रिपोर्ट कार्डमा साइन गर्नुहोस् भन्नुपर्दा please sign my report card. Please sign my report card. कृपया मेरो रिपोर्ट कार्डमा साइन गर्नुहोस्। Please sign my report card. Please sign my report card. मलाई मेरा साथीहरूसँग पढ्न रमाइलो लाग्छ। मलाई मेरा साथीहरूसँग पढ्न रमाइलो लाग्छ भन्नुपर्दा I enjoy studying with my friends. I enjoy studying with my friends. मलाई मेरा साथीहरूसँग पढ्न रमाइलो लाग्छ। I enjoy studying with my friends. Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.